राजा भनेको नेपालको लागि सूर्य हो, हैन? र अरू पार्टी विशेषहरू चाहिँ ग्रहहरू हुन्, हैन? र जनता चाहिँ भगवान विष्णुको पूजक हुन्, हैन? त्यसो हुँदा जहाँ पनि महाराज सरकार आइबक्सिन्छ त्यहाँ दलहरू घुम्छन् र जनताहरूले पुज्छन् भन्ने कुरा स्पष्ट रूपमा काठमाडौँ पोखरामा देख्न सकिन्छ।
कस्तो सहभागिता पाउनु भयो आज चाहिँ?
हैन, यहाँ असाध्यै स्वतस्फूर्त रूपमा कहीँ कतै केही पनि बनावटी कुरा नगरिकन स्वतस्फूर्त रूपमा पोखरेली जनताहरू हिजो जसरी महाराज धीराज सरकारलाई स्वागत गर्ने गर्दथे त्यसरी नै मैले एकदम अझै मैले त यहाँ कता कतै कतै यसो हेर्दाखेरि त त्यो पञ्चायतको जस्तै झल्को देखिरहेको छु, वीरेन्द्र सरकारको ऐश्वर्य सरकारको सवारी हुँदा जस्तै।
के सन्देश दिन चाहनुहुन्छ पोखराबाट आम नागरिकहरूले हेर्नुभएको छ?
हैन? पहिलो कुरा त पोखरा एउटा जग बस्यो अहिले पछिल्लो समय आएर, हैन? किनभने यही पोखरेली जनताहरूकै जगमा उभिएर महाराज धीराज सरकारले हुकुम भयो कि मैले त्याग गर्न केही कुरा पनि बाँकी छैन, यदि केही कुरा बाँकी छ भने म जे त्याग गर्न पनि तयार छु भन्नुको मिनिङ के हो भने हिजो राजाले चाहिँ शिरपेच राजदण्ड जनताको नासो जनतालाई बुझाइबक्सा थियो भनेको एउटा राजाले त्यो कुरा दिनु भनेको सम्पूर्ण कुरा गुमाउनु हो नि त। आम के अरे अरू नेताहरूले चाहिँ सामान्य कुरा गर्दाखेरि पनि तपाईँको 6 महिनाको मन्त्री पद छोड्दा पनि रुन्छन्, हैन? तर सरकारले हाँसी हाँसी छोडिदिइबक्छ नि त। अब उहाँसँग बाँकी रहेको भनेको परान मात्रै हो कि राजदण्ड राजमुकुट शिरपेच सबै कुरा जनतालाई सुम्पेपछि अब बाँकी के छ त भन्दा परान हो। त्यो परान पनि आहुति गर्न तयार छु, तर मलाई साथ देऊ, मुलुक जोगाम, भावी पुस्तालाई हाम्रो नेपाल सग्लो नेपाल दिउँ भन्ने गरी जुन बोली बक्सा छ त्यो चाहिँ पोखरेल जनताकै जगमा उभिएर बोली बक्सा हो र आम नेपाली जनताको बोली बक्सा हो।
सम्भव देख्नुहुन्छ?
सम्भव सूर्य भोलि आज अहिले अस्ताएर भोलि उदाउँछ कि उदाउँदैन? उदाउँछ। त्यस्तै हो राजा नेपालमा आउने कुरा। राजा चाहिँ यथास्थानमा नभएको मात्र राजाले मुलुक छोडाए त होइन नि त। त्यसले गर्दाखेरि वैदिक मूल्य र मान्यतालाई आत्मसात गरेर राजा र प्रजा मिलेर निर्माण गरेको मुलुकमा राजा फर्किन्न भनेर कल्पना गर्ने कुरा र सूर्य उदाउन्न भन्ने कुरा अथवा पूर्णिमाको दिन चाहिँ चन्द्रमा उदाउन्न भन्ने कुरा उस्तै उस्तै हुन् है। हस्, धन्यवाद।
अस्ति भर्खरै महाराज धीराज सरकारबाट फागुन 7 गते विशेष सन्देश नेपाल र नेपाली जनताको लागि बक्सेको छ। किनभने लामो समयदेखि मुलुक सङ्कटमा छ भन्ने नेपाली जनता र राजाले पनि महसुस गरेको कारणले गर्दाखेरि यो देशमा दुईटा अन्तिम शक्ति हुन्छ, एउटा शक्ति भनेको राजा, एउटा शक्ति भनेको जनता। त्यसैले गर्दाखेरि महाराज धीराज सरकारले सायद यो लामो समय अनुभव र अनुभूतिको आधारमा साँच्चैकै मुलुक सङ्कटमा परेको अनुभूति गरेको कारणले गर्दाखेरि उहाँले अब यो सङ्कटबाट नेपाल र नेपालीलाई निकास दिनुपर्छ। किनभने यो राष्ट्र सधैँ यो अवस्थामा चल्न सक्ने अवस्था हुँदैन र नेपालीको जुन एउटा स्वाभिमान थियो त्यो स्वाभिमानलाई गुम्न दिनु हुँदैन भनेर महाराज धीराज सरकारले जुन एउटा अटल प्रयास गर्दै हुनुहुन्छ, त्यो अटल प्रयासमा हामी नेपाली जनताले महाराज धीराज सरकारको सन्देशलाई आत्मसात गर्दै अब नेपाललाई फेरि नेपालीबाट चलाउने, नेपाललाई फेरि नेपाली भएर बन्ने, फेरि नेपाली भएर बाँच्ने जुन एउटा हाम्रो सङ्कल्प छ र राजाले पनि त्यही सङ्कल्प बक्सेको कारणले गर्दा फेरि अब महाराज धीराज सरकारको सन्देशबाट एक त नेपाली जनतामा एउटा विश्वास, आशा, भरोसा, उत्साह, अब फेरि हाम्रो देश स्वाभिमान भएर अगाडि बढ्छ भन्ने जुन एउटा भावना जनतामा प्रकट भएको छ। अब जनता र राजा मिलेर यो राष्ट्रलाई निकास दिनुपर्छ र यो माटो नेपाल नेपालीबाट चल्नुपर्छ भन्ने भावना प्रत्येक नेपालीमा हुनुपर्छ र नेपाली भएर विदेशीका एजेन्ट भएका मान्छेहरूले अब देश छोड्दा हुन्छ। किनभने जसले देशलाई गद्दार गर्छ, सनातन धर्मले देशलाई आमा भनेर चिनिन्छ, जब आमालाई गद्दार गरिन्छ भने त्यस्ता कपुतहरूलाई अब यो राष्ट्रमा बस्ने अधिकार छैन भन्ने हामीहरूले बुझेको। त्यसैले गर्दाखेरि हामीहरूले यदि हामी साँच्चैको नेपाल नेपाली जनता हो भने अब हामीहरूले महाराज धीराज सरकारलाई आत्मादेखि साथ दिएर अब नेपाली बन्नुपर्छ। धन्यवाद।
धन्यवाद। यहाँको शुभ नाम?
मेरो नाम गजेन्द्र बहादुर अर्याल, काठमाडौँबाट आएको छु।
काठमाडौँबाट यो अभिनन्दनको लागि आउनुभयो?
हो, स्वागतको लागि, राजालाई साथ दिनको लागि आएका छु।
हजुर, घर चाहिँ पोखरा कि काठमाडौँ?
मेरो अहिले बसाइ काठमाडौँ,
ए हजुर, पुरानो चाहिँ पोखरा नै हो।
पुरानो पर्वत हो।
ए हजुर, यहाँ अभिनन्दनको लागि। हजुर, जे होस्, अनि अब यो के छ, यो कार्यक्रमको उद्देश्य के हो खास?
यो कार्यक्रमको उद्देश्य राष्ट्र, राष्ट्रियता र प्रजातन्त्रलाई सुदृढ बलियो बनाउने, 240 वर्षबाट अहिलेसम्म जिम्मा लागेको शाह परिवारले राज्यको निर्माण र राज्यलाई सम्वर्धन गर्न लाग्नु भएन भने अरूबाट यो राज्य राष्ट्र नै विघटन हुने देखिएको हुनाले त्यसका विरुद्ध नेपाल र नेपालीका लागि हामी चाहिँ एकजुट हौँ भन्ने आह्वानका साथ यहाँ आएका छौँ।
के छ अनि यहाँलाई के लाग्छ, अब राजतन्त्र छिटै पुनर्स्थापना होला?
त्यो अवस्थाले ल्याउने हो। भ्रष्टाचारका ठुल्ठुला स्क्यान्डलहरू चले, कुशासन चल्यो, न्याय मर्दै गयो। त्यसैले गर्दाखेरि न्यायको लागि, सुशासनको लागि पनि अब नागरिकहरू जुर्मुराएको बेला राजाले नै आह्वान गरिबक्सिएको छ। त्यसकारण यो धेरै दिन रहँदैन, कुशासन समाप्त भएर यो व्यवस्था नै जान्छ र अर्को व्यवस्थालाई प्रजातान्त्रिक व्यवस्थाको लागि राजा र नागरिक सँगसँगै भएर त्यसको पहल हुनेछ।
राजाको स्वागत गर्न भनेर म बर्दियादेखि आएको हुँ। यो मुलुक राजाले बचाएको मुलुक हो र यो मुलुक राजाले बनाएको यो मुलुकमा अब अहिले यो गणतन्त्रवादीहरू भन्नेले यो देशमा यति विथिति र यति कुसंस्कार चलायो भनेपछि, यति कुशासन चलायो भनेपछि साध्यै भएन। नेपाली युवाहरू, गरिब कुलका युवाहरू चाहिँ जम्मै खाडीतिर अर्काको भाँडा माझ्न र भेडा चराउन र चौकीदारी गर्न लागे। अलिकति केही एक माना पुग्ने व्यवस्थित घर परिवारका पढाइलेखेका युवाहरू युरोपतिर छिर्ने भएर अहिले गाउँघर शून्य छ। बुढाबुढी बुवा आमाहरूलाई एक गिलास पानी दिने पनि युवाहरू नभएको अवस्था छ र प्रहरी प्रशासन पनि यिनीहरूले आफ्नै मुठीमा राखे, न्यायालय पनि यो गणतन्त्रीहरूले आफ्नै मुठीमा राखे, आफ्नै दलको झोलेहरूलाई नै यिनीहरूले पालन पोषण गरेर आम नेपाली जनताहरूलाई सुख शान्ति र स्वास्थ्य, शिक्षा, रोजगार भनेको केही पनि नदिएको हुनाले गर्दा यिनीहरूको चाहिँ जो चालामाला देश हाँक्ने यिनीहरूको जो चालामाला गतिलो लागेन। त्यो कारणले गर्दाखेरि अब नेपाली जनताहरूले राजाले बनाएको यो मुलुक र राजाले बचाएको यो मुलुकमा अब राजा नै चाहिन्छ, राजा नभए अब हाम्रो आँखाको आँसु पुछिँदैन भन्ने कारणले गर्दाखेरि अब यो व्यवस्था, यो गणतन्त्रवादी व्यवस्थालाई अन्त्य गर्दै अब अर्को राम्रो व्यवस्थाको लागि राज संस्था पुनर्स्थापना गर्नको लागि अब नेपाली जनताहरू जुर्मुराइरहेको अवस्था छ।
राजाप्रति आफ्ना नागरिकहरूको मस्तिष्कमा भइरहेका राजाको स्वागतको लागि अहिले हजारौँ लाखौँ पोखरेलीहरू यहाँ देख्न सकिन्छ। श्रीपाद महाराज सरकारको स्वागतको लागि अहिले यहाँ प्रस्तुत भइरहेको क्रम छ। हामी विश्वपार्टी मार्फत चाहिँ यो नागरिक अभिनन्दनको कार्यक्रम सबैमा पुर्याउने प्रयत्न गरिरहेको छौँ।